धेरै धेरै के हाम्रो सलाम छ। जय नेपाल। सबैजनालाई, हाम्रो नेपाल प्रहरीलाई पनि, सारा सेक्युरिटी फोर्सलाई, हाम्रो मातृभूमिको लागि तपाईँहरूले यो यतिसम्म बलिदान गर्नुभएको छ। We are very happy and proud of you all guys.
हाम्रो माननीय मन्त्रीज्यू लगायत सम्पूर्णमा हामी यहाँ स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम आज यहाँ उपस्थित हुने र हजुरहरूको यहाँ सहजीकरणमा रहने टिमको बारेमा म जानकारी गराउन चाहन्छु। हजुरहरूको दाहिनातर्फ हाम्रो तीनजना उहाँहरू क्लिनर र चारजना त्यहाँ डाक्टर साहब सहित खरिपाटी प्रतिष्ठानका प्रतिष्ठानपति हाम्रो सन्तोष ढकाल जज साहब होइसिन्छ। यस्तै हाम्रो प्रमुख जिल्ला अधिकारी यहाँ ओमकला पाण्डेज्यू हुनुहुन्छ। त्यसको सँगै यहाँ बाहिरबाट सपोर्ट गर्नुहुने doctor Mun Thapa, doctor Naveen Koyal, doctor Bikal Shrestha लगायत।
Successful future as well. अनि एउटा कुरा के भन्न चाहन्छु भने यहाँ धेरै मेडिकल प्रोफेसनमा इन्भल्भ हुनुहुन्छ, यसलाई एउटा इन्स्टिच्युटको रूपमा रिगार्ड गरौँ। भोलि पर्सि देशमा आवश्यक परेको टाइममा यहाँहरू सबैले थाहा छ क्वारेन्टाइन सेन्टर कसरी रन हुँदो रहेछ भनेर। सो यो टाइममा प्लिज भोलिन्टियर गर्न आइदिनु।
अब म नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रालयको वक्तव्य।
चीनको वुहान प्रान्तमा रहेका नेपाली नागरिकहरूलाई विभिन्न निकायहरूसँगको समन्वय र सहकार्यमा 2076-11-4मा नेपालमा ल्याई 14 दिन भक्तपुर खरिपाटीमा र चालक दलका सदस्य एवं स्वास्थ्यकर्मीको 18 जनाको टोलीलाई नगरकोटमा क्वारेन्टाइनमा राखिएको बेहोरा सबैलाई विदितै छ। पूर्व निर्धारित क्वारेन्टाइन प्रोटोकल अनुसार नै क्वारेन्टाइनमा रहेका 175 जना नेपाली नागरिकहरूको पहिलो 24 घण्टामा नमुना परीक्षण गरिएकोमा मिति 2076-11-6मा कोरोना नेगेटिभ आएको थियो। पुनः 14 दिन पश्चात अर्थात् फागुन 17 गते चालक दलका सदस्य 18 जना, क्वारेन्टाइनमा रहेका स्वास्थ्यकर्मी, अन्य कर्मचारी 7 जना र 175 जना नेपाली नागरिकहरूको कोरोना परीक्षण गरिएकोमा हिजो 2076-11-18मा चालक दलका सदस्यहरूको नमुना परीक्षणको नतिजा नेगेटिभ आएको र उहाँहरूलाई हिजो नै घर फर्काइसकिएको बेहोरा जानकारीका लागि अनुरोध छ। आज बाँकी अन्य 7 जना स्वास्थ्यकर्मी र 175 जना नेपाली नागरिकहरूको नमुना परीक्षणको नतिजामा कोरोना नेगेटिभ आएको बेहोरा सार्वजनिक गर्न पाउँदा हामी हर्षित भएका छौँ।
म डाक्टर दानसिंह बुढाल है। I am doing my residency internal मेडिसिनमा मेरो सेकेन्ड इयर हो। म चाहिँ चाइना गएको अलमोस्ट 3 इयर्स जति भयो होइन। अब यो कोरोना भाइरसको सङ्क्रमण भन्नाले म चाहिँ वुहान युनिभर्सिटीमा पढ्छु। वुहान युनिभर्सिटी भनेको जो मेन ठाउँ जहाँबाट यो ऊ भएको थियो, कोरोनाको यो जहाँबाट फैलिरहेको थियो त्यो ठाउँ थियो होइन। I want to thank Nepal government है, जय चन्द्र सूर्य। म एकदम खुसी छु है। म आफै डक्टर, त्यसमाथि हामीले ग्राभिटी अफ सिचुएसन हामीले आफै बुझाएको छ होइन। बिरामी हाम्रो निको पार्ने एकदम हाम्रो आफ्नै कर्तव्य हो। त्यसमा पनि कोरोना भाइरस म आफ्नै त्यो वुहान युनिभर्सिटीबाट लागेको ठाउँबाट आएको होइन, तर देशले माग्दाखेरि चाहिँ हामीले दिनैपर्छ। यो कुरामा चाहिँ नो एक्सक्युज है, म त्यही भन्न चाहन्छु। कन्ट्री मातृभूमि सबभन्दा माथि हुन्छ, मैले बुझाएको त्यति मात्रै हो अहिलेसम्म।